नेपालको 5 मन्दिर जहाँ सधैँ हुने गर्छ चमत्कार। नेपालको 5 चमत्कारी मन्दिर जसको बारेमा सुनेर तपाईहरू पनि एकपटक अवश्य भ्रमण गर्न जानुहुनेछ, किनकि यी मन्दिरहरूमा जे हुन्छ यसको पछाडिको इतिहास निकै नै दुर्लभ छ। यदि तपाईहरूलाई धार्मिक स्थलमा अवलोकन गर्ने मन छ भने हामी तपाईलाई कहाँ जाने भनेर निकै सजिलो बनाइदिनेछौँ। आज हामी तपाईलाई नेपालको 5 निकै चमत्कारिक मन्दिरहरूको बारेमा विस्तारित रूपमा भन्न गइरहेका छौँ। नम्बर 1, पशुपतिनाथ मन्दिर। पहिलो हो पशुपतिनाथ मन्दिर। यो नेपालको सबैभन्दा बढी इतिहास बोकेको मन्दिर हो। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धर्मस्थल प्रमाणित भएकोले र अति प्राचीन पूजास्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरू अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुल्ला सङ्ग्रहालय जस्तै देखिन्छ। नेपालको पशुपतिनाथ मन्दिर एउटा यस्तो स्थान हो जहाँ आज पनि मानिन्छ कि यहाँ भगवान शिव हुनुहुन्छ। पशुपतिनाथ मन्दिरलाई भगवान शिवजीको 12 लिङ्गहरूमध्ये एक केदारनाथको आदि भाग मानिन्छ। भगवान शिवको यस गृहमा 4 दिशामा मुखहरू छन्। यस शिवलिङ्ग कालो पत्थरको जस्तो देखिए पनि यसले फलामलाई पनि सुन बनाउन सक्छ भन्ने मान्यता छ। नम्बर 2, मुक्तिनाथ मन्दिर। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि 3710 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूको 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्राम वास्तवमा एउटा पवित्र शिला हो जसलाई हिन्दू धर्ममा पूजनीय मानिन्छ। यो मुख्य रूपमा कालीगण्डकी नदीमा पाइन्छ। जस क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा हिमाली क्षेत्रमा भए तापनि हजारौं सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू त्यहाँ तीर्थ गर्नको लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थलमध्ये एक हो। नम्बर 3, जानकी मन्दिर। जानकी मन्दिरलाई पवित्र हिन्दू धर्मस्थलको रूपमा चिनिन्छ। यो मन्दिर सीताको जन्मस्थल जनकपुरमा अवस्थित छ। मुगल शैलीमा बनाएको नेपालको ख्यातिप्राप्त यस मन्दिरलाई कलाको उत्कृष्ट नमुना मानिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुरमा अवस्थित जानकी मन्दिर विश्वभरका हिन्दूको आस्थाको केन्द्र हो। भारत मध्य प्रदेश स्थित टिकमगढकी राजकुमारी वृषभानु कुमारीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएको किंवदन्ती छ। त्यसैले मन्दिरलाई 9 लाखा मन्दिर पनि भनिन्छ। मन्दिर मिथिलाञ्चलवासीका लागि सांस्कृतिक धरोहर पनि हो। भगवान रामको जन्मदिनको अवसरमा हरेक चैत्रमा रामनवमी, वैशाखमा जानकी नवमी, मक्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन 9 भदौमा झुला, फागुनमा गरिने जनकपुरधाम परिक्रमा आदि यसका उदाहरण हुन्। नम्बर 4, चांगुनारायण मन्दिर। चांगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323मा बनाएको भन्ने भनाइ पाइन्छ। नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक प्राचीन पुरातात्विक शिलास्तम्भ समेत रहेको चांगुनारायण मन्दिर भक्तपुर जिल्लाको चांगुनारायण गाविसमा अवस्थित छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये चांगुनारायण पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबैभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1969मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। यो मन्दिर चतुष्कोण आकारको छ। यसको पेटी एक तल्लाको मात्र छ। मन्दिर 2 तलाको रहेको छ। मन्दिरको तल्लो तलाको छानो टायलको र माथिल्लो छानो पित्तलको पाताबाट बनेका छन्। दुवै तलामा मजौला आकारका झ्यालहरू रहेका छन्। प्रत्येक टुँडालमा 3 तहका मूर्तिहरू कुँदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बीचमा मुख्य देवता मुख्यतः विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तहमा मानिस पशुपन्छीका मूर्तिहरू कुँदिएका छन्। तल्लो तलामा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। यो तल्लामा 4 दिशामा 4 मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाइएका छन्। पश्चिमपट्टिको ढोका प्राय खुल्ला राखिन्छ। बेला बेलामा अन्य ढोकाहरू पनि खुला गरिन्छ। ढोकाको दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवीदेवताहरूको मूर्ति राखिएका छन्। ढोकाको माथि धातुबाट बनेका तोरणहरूमा विभिन्न कलाकृतिहरू कुँदिएका छन्। यस मन्दिरको निर्माणमा काठ र इँटाको बढी र प्रस्तर तथा धातुको कम प्रयोग गरिएको छ। मूल ढोका, तोरण र गजुरमा भने धातुको प्रयोग भएको छ। नम्बर 5, बुढानीलकण्ठ मन्दिर। बुढानीलकण्ठ नेपालको काठमाडौँ जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल हो। यो काठमाडौँ उपत्यकाको उत्तरतर्फ शिवपुरी डाँडाको काखमा अवस्थित छ। यही देवीस्थलको वरिपरिको स्थानलाई पनि बुढानीलकण्ठ भनिन्छ। यसलाई स्थानीय नेपाली भाषामा भुइँची नारायण भनिन्छ। बुढानीलकण्ठ मन्दिर भगवान विष्णुको मन्दिर हो। यस मन्दिरको मान्यता अनुसार यहाँ आएर भगवान विष्णुको दर्शन गर्नाले सबै मनोकामना पूरा हुनेछ। यस मन्दिरमा पानीको कुण्ड छ र यस पानीमा भगवान विष्णुको कालो रङको मूर्ति छ। मान्यता अनुसार यहाँ वर्षामा एकपटक अनौठो कुरा हुन्छ। भन्ने गरिन्छ कि यहाँ भगवान विष्णुको मूर्तिमा भगवान शिवको छाया पर्ने गर्दछ। यो किन हुन्छ भनेर यसको रहस्य आजसम्म कसैलाई थाहा छैन।